पूर्व प्रधानमन्त्रीज्यू, नमस्कार तथा अभिवादन। तपाईको नाममा धेरै फेर पटक पत्र लेखे अनि अधुरो क्रान्ति पूरा गर्न सकारात्मक आलोचना पनि गरे। आजको दिनसम्म आउँदा जनयुद्धलाई नै तपाईको योद्धाहरू भटाभट पिँजडामा कैद हुँदै गर्दा सबै सरकार तपाईको समर्थनमै बनेका छन्। तपाईलाई जनयुद्धमा सुरक्षा दिने तपाईकै सहयात्रीहरूको गिरफ्तारीले तपाईमा वर्गीय माया र एजेन्डा हराउँदै गयो। बरु परम्परागत संसदीय व्यवस्थालाई व्यवस्थित गर्न आफै सहयात्री पिँजडाभित्र राख्दा वर्गीय विचारको धनी बनेर तपाईलाई कसरी भन्ने? हिजो जनयुद्धलाई अपराधी देख्नेहरू, टाउको मूल्य तोक्नेहरू आज तपाईको सहयात्री र मित्र बने। हिजो तपाईको निर्देशन पालना गर्ने र तपाईलाई बचाउनेहरू तपाईको दुश्मन किन देख्नुभयो प्रचण्ड कमरेड? तपाईको निर्देशनमा मर्न तयार भएका कमान्डरहरू प्रतिक्रियावादी क्याम्पमा धावा बोल्दै तिनै कमान्डरहरूले तपाईलाई सिंहदरबारको सुकिलो बिछ्याउनमा सम्म पुर्याए। कदम कदाचित प्रतिक्रान्ति रोक्न नेतृत्व झुक्यो भने हजारौं योद्धा कमान्डर क्रान्ति जारी राख्नुपर्छ भनेर क्रान्तिको दस्तावेज तपाईले बनाई दाखिला छ। आज तपाईको स्कुलिङमा कमान्डरहरू बनेकाहरूले क्रान्तिको सपना देख्नु के गलत हो प्रचण्ड कमरेड? बरु तपाईले क्रान्तिका लागि उमारेको बिरुवाहरू आज मार्क्स, लेनिन र माओ बन्न तयार हुँदा खुसी हुनुपर्थ्यो, होइन र कमरेड? पद, पैसा र भ्रष्टाचार मात्र जन्माउने व्यवस्था विरुद्ध क्रान्तिले जनसत्ता र जनअदालत कायम गरेर जनतालाई न्याय दिनु गलत हो त? जुन कुरा तपाईले नै सिकाउनु भयो। म अहिले कुनै पार्टीको कार्यकर्ता त होइन, तर तपाईको बङ्कर भत्काउने पूर्व जनमुक्ति सेनाको तथा कार्यकर्ताको हैसियतले क्रान्तिको रक्षार्थ बोल्नु नैतिक कर्तव्य ठान्छु, किनकि रगतको मूल्य चुकाएर हुर्काएको क्रान्ति हो जसको पाठशाला तपाई नै हो। तपाईले क्रान्ति गर्न सिकाएका सहपाठीहरूले क्रान्ति जारी छ भन्दै शान्तिपूर्ण कार्यक्रम गर्न खोज्दा प्रतिबन्ध लगाउने चेष्टा गर्यो तपाई सम्मिलित नयाँ पार्टीको सरकारले। वर्गीय एजेन्डा बोकेको पार्टी बुर्जुवा पार्टीमा छलाङ मार्दा गलत भयो भन्न पनि नपाउने हो। आफूले रचेको इतिहासलाई आफै अपराध सिद्ध गर्नु खोजे इतिहासले छुट कसैलाई दिँदैन। स्मरण रहोस् प्रचण्ड कमरेड, सिंहदरबारमा रैथाने बुर्जुवाहरू यो देशका बाधक हुन्। जबसम्म तिनीहरूको रवैया यो देशमा चल्छ तबसम्म देशले परिवर्तन कहिल्यै पाउन सक्दैन। राजनीतिलाई आफ्नो पारिवारिक नाली बेलीको सेवामा समर्पित पेवा बनाएका सामन्तीहरूले यो देशको मुहार फेर्ने कुरा काल्पनिक कथा मात्र हुन्। होइन भने तपाई अब भन्न सक्नुपर्छ कि जनयुद्ध गलत थियो, जनयुद्धमा मारिएका शहीदहरू शहीद होइनन् र यिनै सिंहदरबारका रैथाने ठालुहरू देवता हुन्, यिनैले परिवर्तन दिन सक्छन्, हामी गलत थियौं। जनवादी राज्य सत्ताको लागि लाइने नेता कार्यकर्ता प्रहरीले पक्राउ गर्दा तपाईको विशेष सहयोगबाट बनेको सरकार निरङ्कुश बन्दैछ र क्रान्तिको बिगुल फुक्नेलाई दबाउन खोज्दैछ। बालकृष्ण गिरफ्तार हुँदा तपाईको आँखामा आँसु नभए पनि हाम्रो आँखाबाट आँसुको धारा बगेको थियो। अहिले फेरि तपाईको जनवादी शिक्षाबाट फर्स्ट डिभिजनमा पास गरेर मार्क्सवादी दार्शनिक नेता बनेका सुदर्शन र पदम राई सहितका नेता गिरफ्तार पर्दा तपाई मौन हुनुहुन्छ। कामरेड बालकृष्ण सुदर्शनको ठाउँ तपाईलाई आज जेल चलान गरेको भए पनि वर्गीय क्रान्तिको नैतिक आधारमा हामी तपाईकै समर्थनमा विरोध उकाल्थ्यौं। यही हो क्रान्तिकारीहरूको पहिचान। यति बेला हिजोका कथित संसदवादीहरू तपाईको ढाडमा टेकेर क्रान्तिको शक्तिको शिरमा प्रहार गर्न सजिलो भएको छ, तर यसको परिणाम असामान्य हुन सक्छ। अहिले तपाईलाई योग्य र शक्तिशाली बनाएका छन्, किनकि तपाईले जन्माएको बिरुवालाई अपराधी र अयोग्य बनाउन सजिलो हुने ठानेका छन् टाउको मूल्य तोक्नेहरू। सबैलाई अयोग्य बनाउने, अन्तत तपाईलाई सेरेमोनियल बनाएर हाम्रो इतिहासलाई नै समाप्त पारिदिने चेष्टा गर्दैछन्। अझै पनि तपाईलाई अभिभावक सम्झेर आफ्नो पीडा, गुनासो र आलोचना गर्दा मन भावुक हुन्छ, अनेक प्रश्नहरू गर्न मन लाग्छ। वास्तवमा यति छिटै हाम्रो अभिभावक र नेता गलेको देख्न मन थिएन। यो पुस्ताको नायक बनेको हेर्ने धोको छ। कठिन समयमा जोखिम उठाउने ताकत तपाईसँग हुँदाहुँदै किन गल्नुभयो? हामी त अचम्मित भयौं।
नेपाली क्रान्तिको भविष्य देख्ने विश्वका क्रान्तिकारीहरू पनि चकित छन्। आज जनयुद्धका घाइते शहीद परिवार र जनवादप्रति आशा गरेका जनताको प्रश्नको जवाब कसरी दिनुहुन्छ? कालोबजारी, भ्रष्टाचारी, बलात्कारीहरू समाजमा हैकम जमाएर बसेका छन्। तिनका विरुद्ध लड्नेहरू किन पिँजडाभित्र पर्नु पर्ने कमरेड? सिमानामा जङ्गे पिलार हराउँदा बोल्न सक्दैन बोल्नेहरू पनि जेल जानुपर्छ। युवा शक्तिको सिप र क्षमतालाई विदेशी बजारमा लिलाम गर्ने वातावरण बनाउने गणतन्त्रको विरोध गर्न मिल्छ मिल्दैन? पूर्व प्रधानमन्त्रीज्यू, तपाईले भन्नुहुन्थ्यो क्रान्तिकारीहरू रुँदा रुँदै हाँस्नुपर्छ भनेर, तर गणतन्त्र आएपछि क्रान्तिकारीहरू रुनु मात्र पर्यो, अन्याय अत्याचार भोग्नु मात्र पाइयो, सीमामा पिलर हराएको मात्र खबर पढ्न पाइयो, नेपाली चेलीहरू विदेशका गल्लीमा बेचिएको खबर र ती चेलीहरूको आँखाभरि आँसु देख्न पाइयो, खेतबारी साहुको जिम्मा लगाएर पैसा कमाएर सासूको ऋण तिर्न विदेश गएका युवाहरूको रातो बाकस फर्किँदा बिरतिएको क्षण देख्न पाइयो। अब यो कुन गणतन्त्र हो? कसका लागि आएको हो? तपाईले नै भन्नु भएको हो, अन्याय सहनुभन्दा विद्रोह गरेर न्याय खोज्नु। आज क्रान्तिकारीहरूले चाहेको जस्तो न्याय अझै मिलेको छैन। तसर्थ विद्रोह गर्नु अधिकार तपाईकै मार्गदर्शनलाई पालना गर्दछौं। लेखक पूर्व जनमुक्ति सेना हुन्। यी विचार लेखकका व्यक्तिगत धारणा हुन्।